कुनै रात चुपचाप सुनसानलाई सुनिदिनु, केही बात चुपचाप एक लासलाई भनिदिनु। कुनै रात चुपचाप सुनसानलाई सुनिदिनु, केही बात चुपचाप एक लासलाई भनिदिनु। बग्न दिनु आँखालाई पिरको पात खस्न दिनु, एकान्तमा जिन्दगीलाई सकेसम्म रुन दिनु, खोलिराख्नु झ्यालढोका बतासलाई छिर्न दिनु, खोलिराख्नु झ्यालढोका बतासलाई छिर्न दिनु, सिउरी फुल गुराँसको अलिकता हिँडिदिनु, सिउरी फुल गुराँसको अलिकता हिँडिदिनु। फाट्न दिनु बादललाई, फाट्न दिनु बादललाई, जिन्दगानी फुट्न दिनु, कहिले काहीँ आकाशलाई ओ तमुनि खस्न दिनु, तोडिदिनु सारा बाँध आँधीलाई खेल्न दिनु, तोडिदिनु सारा बाँध आँधीलाई खेल्न दिनु, जरासँग पानीलाई माथिबाट झर्न दिनु, माथिबाट झर्न दिनु। नमस्ते, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार पूर्वी नेपालको एउटा कन्दराबाट भाषा, साहित्य, कला, संस्कृति र जीवन खोजिरहेका अनेक व्यक्ति व्यक्तित्वहरू आफ्नो जीवन यापनका अनेक सिप, साधना र कौशलले भरिएका सिपवान व्यक्ति व्यक्तित्वहरू जसलाई हामी खोज्ने गर्छौँ, कुना कन्दरामा खोज्ने गर्छौँ, ती भुइँ मान्छेहरू भिरको टाकुरामा अल्झिरहेर बाँसुरी फुकिरहेकाहरू, गाउँमा, मेला बजार, हाट बजारमा मादल गम्काइरहेकाहरू, मुरलीको धुनले धरतीलाई आकाशलाई जोडिरहेकाहरू, ती कृषक, ती श्रमिक, ती पसिना बगाउने मान्छे, ती मातृभाषीहरू जोसँग भाषा छ, जोसँग ज्ञान छ, जोसँग साधना छ, जोसँग तपस्या छ र जीवन खोजीको अभियान छ, हामी तिनलाई खोज्ने गर्छौँ। कार्यक्रम खोजी प्रतिभाको निमित्त हामी कहिले दूर दराजका इलाकामा पुग्छौँ, कहिले हामी घर गोठहरूमा पुग्छौँ, कहिले हामी कवि लेखकका घरमा पुग्छौँ। आज म दार्जिलिङमा छु, दार्जिलिङको बिजनबारीमा छु। दार्जिलिङको बिजनबारी हाम्रो ताप्लेजुङ पाँचथरबाट, पूर्वी पहाडबाट घिउ बोकेर जाने हाम्रा पूर्वजहरूको इतिहास जोडिएको एउटा भूगोल हो। सुगौली सन्धि उताका कुरा नगरौँ, सुगौली सन्धि यताका कुराकानी गरौँ। नुन बोकेर आउने, घिउ बोकेर जाने हाम्रा पूर्वज, हाम्रा पुर्खाले हराभरा बनाएको दार्जिलिङको बिजनबारी हुँदै दार्जिलिङका कमान कमानमा, बस्ती बस्तीमा हाम्रा पुर्खाले पाइला टेकेको इतिहास जीवन्त छ। त्यो बिजनबारी दार्जिलिङको माथि छानो जस्तो भएर बसेको एउटा भूगोल, जहाँ मनप्रसाद सुब्बा एकजना प्रखर कवि, एकजना समालोचक, एकजना प्राध्यापक, एकजना पूर्व शिक्षक, एकजना अनुवाद साहित्यलाई मन पराउने, हाम्रो भाषा साहित्यलाई अनुवाद गरेर गैर नेपाली जाति र भाषीका घर दैलामा पुर्याउने एउटा अभियन्ताको घर छ मनप्रसाद सुब्बा। एउटा गुराँसको बोट जस्तो लाग्ने, पुरानो एउटा स्तम्भ जस्तो लाग्ने, आकाश र धरतीलाई जोड्न सक्ने ताकत र हैसियत भएको व्यक्तित्व जस्तो लाग्ने उहाँको कोखबाट जन्मिएका एकजना होनहार युवा जसको नाम हो भूपेन्द्र सुब्बा। उहाँको कविता कृतिलाई आज हामी सार्वजनिक गर्दैछौँ। भूपेन्द्र सुब्बा एउटा प्रखर युवा कवि हुनुहुन्छ। समकालीन कविता र कविहरूको तुलनात्मक अध्ययन गर्ने हो भने पश्चिम बङ्गाल, पूर्वोत्तर भारत र नेपालका गाउँ बस्तीहरूमा, सहर बजारहरूमा, ठुला ठुला प्रतिष्ठानहरूमा जो कविता लेख्छन् तिनीहरूको दाँजोमा उभिन सक्ने एउटा सशक्त युवाको नाम हो भूपेन्द्र सुब्बा। सिमाना वारिपारीका अनेक कृतिका बारेमा हामी विमर्श गर्छौँ, छलफल गर्छौँ, चर्चा गर्छौँ, समीक्षा गर्छौँ। तर मलाई भूपेन्द्र सुब्बाको कविता पढिरहँदा मैले मेरो गाउँ देखेँ, मेरी आमाको तस्बिर देखेँ, मेरो हाट बजार देखेँ, लिम्बू बस्ती देखेँ, मुन्दुममा ब्रुक ब्रुक उफ्रिरहेका युवा तन्देरी तरुणहरूको जागरण देखेँ। रेमिका थापाले भन्नुभयो जस्तै मुन्दुमको नाद देखेँ, मुन्दुमको रङभित्र डुबुल्की मारेर आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला, त्यसको उन्नयन, विकास र विन्यासमा जीवन समर्पण गरिरहेको एउटा अभियन्ता, एउटा आरोहीको अनुहार मैले देखेँ। यसो भन्न पाइन्छ। समालोचकहरू, समीक्षकहरू, चर्चाकारहरू, विमर्श गर्ने मानिसहरूले खोट मात्रै देखाउने होइन, नियत बस खोट देखाएर मानिसहरूलाई लेख्न, बोल्न र उसका गतिविधिलाई निस्तेज गर्ने केही नियत उद्देश्य भएका मानिसहरू पनि छन् नेपाल, भारत वा सर्वत्र। हामी त्यसो गर्दैनौँ। हामी जुन रङ छ त्यसमा अर्को रङ भर्दैनौँ। सत्य र निष्ठामा उभिएका मानिसहरू जो भाषा साहित्यको उन्नयन र विकासमा सारा जीवन समर्पण गरिरहेका छन्, त्यो भाषा भनेको नेपाली हो, नेपाली जातिको र हाम्री मातृभाषाहरू हुन्, मातृभाषीहरू हुन्। आहा, तिनका गीत, तिनका धुन, तिनका विचार, तिनको शौर्य, तिनका सपना, तिनका विपनाहरूको बारेमा हामीले मुसक्क हाँसेर उनलाई प्रेरित गर्नुपर्छ, उनलाई चर्चामा ल्याउनुपर्छ। मैले वा हामीले वा कसैले चर्चामा ल्याएर भूपेन्द्र सुब्बा चर्चित हुने होइन। उनका अक्षर अक्षरहरू हिमाल चढिरहेका छन्, सडकमा अलपत्र परेर बसेका मानिसहरूको अगाडि ती अक्षरहरू थुप्रिरहेका छन्, बैंस नभएका मान्छेलाई बैंस भरिरहेका छन्, शक्तिहीनहरूलाई शक्ति र ऊर्जा प्रदान गरिरहेका छन्। टपक्क हाट बजारको शब्द टिपेको छ। सुन्दा अलिक अश्लील, अलिक भद्दा हो कि जस्तो लाग्ने शब्दहरू पनि छन् नि उहाँको पुरानो कृतिको बारेमा। बजिया आँखाहरू, बजिया आँखाहरू, बजिया भनेको के हो? बजियालाई जसरी परिभाषित गरे हाम्रा पुर्खाले, बजिया अप्रिय कुरा छ, तर हाम्रो नेपालीहरू माया गरेर हामी बजिया भनिदिन्छौँ। यो मायालु शब्द छ, हाम्रो ओठमा झुन्डिएको छ, बजिनी, बजिया, नक्कले, गुन्डो भनेर हामी चर्चा गरिदिन्छौँ। कस्तो प्रेम छ त्यो प्रेमिल भावलाई हृदयको भित्री तहबाट झन्कृत तुल्याउन सक्ने, आहा, त्यो तागत पो रहेछ त भूपेन्द्रसँग त, भूपेन्द्र सुब्बासँग। त्यस्तो व्यक्तित्व जसले अलिअलि लाइन छोडेर बोले पनि कस्तो हृदयको बोल बोलेको अनुभूति भयो मलाई त। तर नियत त्यस्तो होइन, कसैलाई बजिया भनेर दुत्कारेको होइन, प्रेम, प्रेमिल भावले हृदयको स्पन्दन र हृदयको सुगन्ध ती शब्दहरूमा अभिव्यक्त हुन्छ। बजिया आँखाहरू उहाँको पहिलो कविता कृति थियो र दोस्रो आज हाम्रो हातमा एउटा कृति छ। यो कृति पढिरहँदा आहा, बडो आह्लादित भएँ म, मेरो हृदय झन्कृत भयो। सबै कविताका अक्षरहरूसँग म रमाएँ। मलाई कविता मात्रै लेखौँ जस्तो भन्ने एउटा भावुकता पनि जन्मियो, एउटा उद्वेलन पनि आयो। त्यस्तो कवि हुनुहुँदो रहेछ भारतको दार्जिलिङमा। पेसाले उहाँ एकजना अफिसर हुनुहुन्छ। ल्यान्ड रिफर्म, भूमि सुधारका उहाँ डिप्युटी डाइरेक्टर हुनुहुन्छ। केही समय जलपाइगुडी जिल्लामा रहनुभयो, अहिले केही समय यता दार्जिलिङमा ट्रान्सफर भएर सरुवा भएर ल्यान्ड रिफर्ममा उहाँ क्रियाशील हुनुहुन्छ। मनप्रसाद सुब्बाका सुपुत्र, मनको धनी हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई आज म संक्षिप्त चर्चा गरिरहँदा मेरो हैसियत पुग्दैन त्यो कृतिका बारेमा, ती कविताको बारेमा छलफल गर्दा मेरो हैसियत पुग्छ मलाई यस्तो लागिरहेको छैन, तर पनि म चर्चा गर्छु।
यो मेरो धर्म हो। कुना कन्दरामा जो जहाँ छ, अट्टालिका भवनमा होला, तर निहुरेर भुइँ मान्छेको बारेमा जसले सपना देख्छ, चिया बगानमा पुग्छ, आफ्नो भाषीका बीचमा पुग्छ, आफ्ना शब्दहरूको खोजी गर्छ, ठेट शब्दावलीको प्रयोग गरेर मानिसहरूलाई झन्कृत तुल्याउँछ, मान्छेलाई आशावादले डोर्याउँछ, आफ्नो जातिमा बैंस भर्छ, आफ्नो जातिको उत्थानका निमित्त वैभव खोज्नका निमित्त सारा जीवन समर्पित गर्छ भने त्यस्ता युवा तन्द्रे तरुण बालबालिका वा प्रौढहरूलाई हामीले अगाडि ल्याउन सकेन भने कसलाई लिएर आउने? त्यस अर्थमा भूपेन्द्र सुब्बा जिन्दाबाद। उहाँको कृति आज मेरो हातमा छ, आम्बोई। कस्तो टिपिकल एउटा शीर्षक उहाँले छोड्नुभयो। उहाँले नै भन्नुभएको छ आम्बोई भनेको मेरो दाजु भनेर। आम्बोई, आम्फोई, आम्बोई, उहाँले आम्बोई प्रयोग गरेर एउटा कृतिको जन्म दिनुभएको छ। यो कृति प्रकाशन गरेको छ भारतीय नेपाली जगतकै एउटा शीर्षस्थ प्रकाशन छ, जनपक्ष प्रकाशन। जनपक्ष प्रकाशनसँग मेरो त्यसका अगुवाहरूसँग, संस्थापकहरूसँग विक्रम सम्वत 2030 सालदेखि सम्पर्क छ। निरन्तर साधना गर्ने, लेखिरहने, प्रकाशक भनेपछि अध्ययन नगर्ने, पैसाका लागि खेती गर्ने पनि प्रकाशकहरू हाम्रो बिचमा छन्, तर होइन, आफै व्याकरणविद भएर भाषा साहित्यको उन्नयनमा शिर ओछ्याएर नेपाल, भारत र विश्वका नेपाली जातिहरूको बीचमा रमाउन सक्ने एउटा प्रकाशन संस्था छ, सिक्किम गान्तोकमा छ। पुण्यप्रसाद शर्मा उहाँको अगुवाईमा जनपक्ष प्रकाशनले यो कृतिलाई प्रकाशन गरेको छ। यो कृतिमा साँच्चै चाख लाग्यो मलाई पढ्नका निमित्त। मैले 3 चोटि पढेँ। रेमिका थापा एकजना प्राध्यापिका हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ। रेमिका थापा बहुचर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँले भूमिका लेख्नुभएको छ, लामो लेख्नुभएको छ। पछिल्लो पृष्ठमा उहाँले अर्थात् भूपेन्द्र सुब्बाले रेमिका थापाका विचारहरू राख्नु भएको छ। भूपेन्द्र सुब्बाका बारेमा, नेपाली साहित्यको बारेमा, हाम्रो साहित्यिक इतिहासका बारेमा, साहित्यिक आन्दोलनका बारेमा, हाम्रा शब्दावलीहरूका बारेमा, पदावलीहरूका बारेमा, भाषाको रस, गुण र गुणवत्ताका बारेमा विविध विषयमा रेमिका थापाले लेखेको यो भूमिका त असाध्यै मान्छेले पढिदिनुपर्छ। भारतीय नागरिक, नेपाली मूलको भारतीय नागरिक, भारतीय राष्ट्रियता भएको मान्छे जसले नेपाली भाषा साहित्यमा कसले उहाँलाई डोर्यायो होला, कसरी पाठ्यक्रमहरू भेट्नुभयो होला, कस्ता विद्यालयमा पढ्नुभयो होला, तर विश्वविद्यालयका नेपाली विभागमा रहेका विद्यार्थीलाई पढाउन सक्ने, नेपाली फ्याकल्टिजमा विभागमा पढिरहेका विद्यार्थीलाई पढाउन सक्ने हैसियत र ताकत देखिन्छ यो भूमिकामा। यसरी नै भूमिका खोजपूर्ण रूपबाट गहिरो अनुसन्धान गरेर भित्र तहसम्म पुगेर, भित्री सतहमा पुगेर, आहा कस्ता राम्रा शब्द, कस्तो राम्रो दृष्टिकोण, कस्तो राम्रो विश्लेषण, कस्तो राम्रो विमर्श, कस्तो राम्रो चर्चा गरिदिएर रेमिका थापाले गुण लगाउनु भएको छ यो कृतिलाई। भूपेन्द्र सुब्बाका अक्षरहरूलाई, उहाँका मूल्य र मान्यताहरूलाई न्याय दिनुभएको छ, आम्बोईलाई न्याय दिनुभएको छ। रेमिका थापा, तपाईँ महान हुनुहुन्छ। तपाईँको 3 पल्ट मैले यो भूमिका पढ्दाखेरि मेरो त हृदय रसार आयो। कस्तो सुललित भाषामा, सरल भाषामा इतिहासका कुराहरू छन्, हाम्रो इतिहासका प्रणेताहरू छन्, नेपाली साहित्य र संस्कृतिका प्रणेताहरूको बारेमा चर्चा छ। काहीँ नचुकिकन सँगसँगै भूपेन्द्रलाई डोर्याएर भूपेन्द्रको एउटा उचाइसँग उहाँ रमाउनु भएको छ। रेमिका थापाको यो भूमिका पढ्नका निमित्त पनि आम्बोहीलाई पढिदिनुपर्छ। अनि भूपेन्द्र सुब्बाका कविताहरू जसले पढ्दैन त्यसले के कविता लेख्छ? डिगबोईमा जन्मिनुभयो हरिभक्त कटुवाल, नेपालमा लामो समयसम्म बस्नुभयो, फर्केर डिगबोई जानुभयो, आसाममा जानुभयो, उतै विसर्जन हुनुभयो, जहाँ जन्मिनुभयो त्यहीँ विसर्जन हुनुभयो। उहाँका कविताहरू गीत भए, क्लिष्ट कविताहरू पनि गीत भए। मलाई नसोध कहाँ दुख्छ घाउ जस्ता बहुचर्चित गीतहरू उहाँले लेख्नुभयो। यदि भूपेन्द्र सुब्बाका कविताहरूलाई पनि गीत बनाउने हो भने, म त सङ्गीतको विद्यार्थी पनि हो, सामान्य एउटा इन्फेन्टको स्टुडेन्ट हो, म विद्यार्थी हो।
साँच्चै राम्रा गीतहरू बन्न सक्छन्। ठेट नेपालीपन छ, विद्रोहको चेत छ, आलोचनात्मक चेत छ, चेतनाको प्रवाह छ, सांस्कृतिक ध्येय छ, जातीय उत्थान र जातिको वैभवका कुराहरू छन्, मातृभाषालाई प्राथमिकतामा राख्नु भएको छ, मुन्दुमभित्र रमाउनु भएको छ, बजारमा हिँड्दै गरेका नेपाली समाजका शब्दावलीहरूलाई च्याप्प समातेर कवितामा गाँसेर त्यसलाई त्राण भर्नु भएको छ। आहा, कस्तो राम्रो शक्तिशाली कवि, कविता यसरी पनि लेखिँदो रहेछ। भूपेन्द्र सुब्बा, उहाँका कविता म केही पढ्छु र यो कृतिमा मङ्पुमा जन्मेर वर्तमानमा पश्चिम बङ्गाल, दार्जिलिङ, सिलगढीलाई कर्मक्षेत्र बनाएर बस्ने सालबारीमा एकजना नायक हुनुहुन्छ मोहन ठकुरी। उहाँले पनि आफ्नो विचार संक्षिप्तमा राखिदिनु भएको छ। स्वयंमा मोहन ठकुरी एउटा सिद्धहस्त कवि हुनुहुन्छ, साधक हुनुहुन्छ, उहाँ समेतले यसलाई स्पर्श गर्नुभएको छ। भूपेन्द्र सुब्बा, उहाँको यो कृति कविता सङ्ग्रह प्रथम संस्करण सन् 2023 मा यो प्रकाशित भयो। प्रकाशक अघि नै मैले भने जनपक्ष प्रकाशन, गान्तोक, सिक्किम हो। अक्षर संयोजन मिरब कम्प्युटेक प्रिन्टर्स, बतासे, दार्जिलिङ। मुद्रक हो सिस्टमेटिक डिजाइनर्स एन्ड प्रिन्टर्स, प्राली, सिलगढी। मूल्य 500। यही र उसकी आमालाई यो कृति उहाँले समर्पण गर्नुभएको छ। म प्रकाशकीय पढ्छु। भूपेन्द्र सुब्बा युवा हाँसका एक अध्ययनशील तथा उम्दा कवि हुन्। उनको पहिलो कविता सङ्ग्रह बजिया आँखाहरू प्रकाशित हुनुभन्दा अघिदेखि नै उनले भारतीय नेपाली साहित्य जगतमा चर्चा पाएका हुन्। उनका कविताहरूले भारत अनि नेपालका विभिन्न स्तरीय पत्रपत्रिकामा स्थान पाएका छन्। समयकाल र परिस्थितिलाई तीक्ष्ण अनुभूतिका साथ प्रस्तुत गर्न सक्ने उनको प्रतिभा अद्वितीय छ। कुनै पनि विषयलाई कलात्मक ढङ्गमा कवितामा उतार्न सक्ने गुणकै कारण उनका कविताहरू जनप्रिय बनेका छन्। यथार्थ कुरा हो यो। प्रकाशक महोदयले प्रस्तुत गर्नुभएको विचारमा कुनै लेपन लगाउनु परेको छैन। नेपाली अनि अङ्ग्रेजी भाषामा बराबर पकड राख्ने कवि भूपेन्द्र सुब्बाका कवितामा बौद्धिकता अनि हार्दिकताका सही अनि सन्तुलन मिश्रण रहेको कुरा समालोचकहरू विश्वास गर्छन्। अध्ययनका फाँटले सिर्जनाको गुणवत्तामा वृद्धि हुन्छन् भन्ने कुरा उनका कविताहरूले चरितार्थ पारेका छन्। बजिया आँखाहरूका निमित्त उनलाई नेपाली भाषा अध्ययन समिति कालेबुङद्वारा प्रदान गरिने प्रतिष्ठित भाइचन्द्र पुरस्कार पनि प्राप्त भइसकेको छ। एउटै पुस्तक प्रकाशनमा ल्याएर यति गरिमामय पुरस्कार प्राप्त गर्न सक्नुले पनि उनको कविताको स्तरलाई प्रष्ट गराउँछ। उनको कविताको स्तरलाई प्रष्ट गराउँछ। यस्ता प्रतिभाशाली कविको कविता सङ्ग्रह आम्बोई प्रकाशनमा ल्याउन पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस कविता सङ्ग्रहभित्र अत्यन्त उम्दा, ओजस्वी तथा बान्किला कविताहरू परेका छन्। कविताका सुधी पाठकगणले उनका यी कवितालाई अवश्य नै आत्मसात गर्नेछन् अनि प्रिय कविता सङ्ग्रहका रूपमा सङ्कलन गर्नेछन् भनी हामी विश्वास राख्दछौँ। पुण्यप्रसाद शर्मा, जनपक्ष प्रकाशन, गान्तोक, सिक्किम। चोक्सा कुरा भनेर भूपेन्द्र सुब्बाले आफ्नो भनाइको शीर्षक नै कति मिठो राख्नु भएको छ। कस्तो नेपाली मनलाई निचोरेर छपक्क छाप लगाउनु भएको छ। चोक्सा कुरा। हामी अङ्ग्रेजीकृत भएका छौँ, नेपा अङ्ग्रेजी भाषा बोल्छौँ, हामी पाङ्ग्रे भएका छौँ हामीहरू। चोक्सा भन्ने शब्द कति भाषाप्रेमीहरूलाई जानकारी छ? हामीसँग के छैन भाषामा? भाषामा नेपाली भाषा धनी र समृद्ध कुन भाषा छ भन्नु पर्यो नि। अब त संसारको कुन गोलार्धमा हामी छैनौँ, कुन भूखण्डमा हामी छैनौँ, कुन जातिले हाम्रो भाषा बोल्दैन? अब त अन्तरिक्षमा हाम्रो भाषा बोलिन्छ, धरती र पतालमा समेत हाम्रो भाषा अब बोल्ने दिन आउँदैछ। हामी श्रम बेच्न गएका हौँला, रगत बगाउन गएका हौँला, बेल्चा हानिरहेका हौँला, नासाको वैज्ञानिक हौँला, प्रोफेसर हौँला, डाक्टर हौँला, इन्जिनियर हौँला, वैज्ञानिक हौँला, विषयविद हौँला, तर हामी छौँ संसारका कुना कन्दरामा छौँ।
तपाईँ समुद्रको तटमा जानुहोस्, नेपाली भाषा बोल्ने मानिस भेट्नुहुन्छ। हिमालको उचाइमा जानुहोस्, अग्ला अग्ला हिमालमा आरोहण गर्न जानुहोस्, नेपाली भाषीहरूले भूमिका निर्वाह गरिरहेका छन्। तपाईँ मरुभूमिमा भेडा चराउँदै गरेको एउटा मान्छेलाई देख्नु भने त्यहाँ नेपाली टोपी देख्नुहुन्छ। तपाईँ लावा लस्कर मागेर होइन, परिश्रम गरेर कोदालो बोकेर बेल्चा चलाएर कलम उठाएर भुइँ मान्छेका कविता, भुइँ मान्छेको आवाज बोकेर आवाजविहीनहरूका आवाजसँग खेलिरहेको कोही छ भने त्यो संसारमा नेपाली जाति छ। त्यस्तो वैभव उठाइरहेको छ नेपाली जातिले। अनि उनले लेख्ने भाषा चुक्सा नलेखेर कसले लेख्छ? चुक्सा कुरा। कविता धेरै लेख्न सकिनँ, तर कहिल्यै कविता नलेखी बसिरहन पनि सकिनँ। कस्तो मिठो छ। कविता लेखिरहँदा नै त हो मैले मेरो जिउँदोपनलाई महसुस गर्न, कविताले नै हो मेरो शुष्क संवेदनलाई भिजाउँदै कमलो पार्न, कविताले नै हो समय र समाजमा मेरो यसरी हुनुलाई अर्थ दिलाउने, कविता मार्फत नै त हो मैले समय र समाजसँग सरकारको संवाद राख्ने। कस्तो मिठो कुरा छ। समाजसँग समयसँग संवाद गरेर भावी पिँढी वर्तमान पिँढीलाई ऊर्जा भर्ने ऊर्जावान कवि हो भूपेन्द्र सुब्बा। त्यो ऊर्जा हामीमा पनि ट्रान्सप्लान्ट हुनुपर्छ। त्यो ऊर्जाबाट हामी प्रेरित हुनुपर्छ, अभिप्रेरित हुनुपर्छ। सरकारी सेवामा संलग्न रहेको एउटा सरकारी नोकरी चाकरी गर्ने मान्छे कवि छ भनेर भन्न पनि गाह्रो भएको बेला छ अहिले। मान्छे पैसा पैसा पैसा, how to earn money, कसरी पैसा आर्जन गर्नेतिर मात्रै ध्यान छ। तर ल्यान्ड रिफर्म जस्तो एउटा गम्भीर जिम्मेवारीमा बसेर पनि ल्यान्डका बारेमा, जमिनका बारेमा, भूगोलको बारेमा, माटो र माटो सुगन्धका बारेमा निरन्तर अभ्यासरत साहित्य सिर्जनामा लागेको भूपेन्द्र सुब्बाका कविताहरू अमर छन्, अजर छन्। भूपेन्द्र सुब्बाले जम्मा जम्मी यस कृतिमा 28वटा कविता राख्नुभएको छ। भूपेन्द्र सुब्बाका कविताको सौन्दर्य र शक्ति भनेर रेमिका थापाले लामो विश्लेषण पनि गर्नुभएको छ। कस्ता शीर्षक छन् एकचोटि म सुनाउँछु। कविता क्रम: माला लिम्बू, धनमाया सुब्बा, अमरध्वज सुब्बा, आम्बोई ए आम्बोई, दुर्गा, हातमा मट्टीतेल बोकेर उभिएकी युवती, बच्चा हराएको सूचना, यो ठाउँ झैँ टाढामा, त्यो असारको साँझ, हामी जस्ता तपाईँहरू कहाँ हुनुहुन्छ र, देश र म, विज्ञापनको देश, संस्कार हौ कि के हौ, सन्चोहरू, शहीद दिवसमा, तेन्जिङ त्यस दिनको तिर्खा छ, केही लेख्दिन, अनावृष्टि, हावा, धरती, आकाश, रातो हुँदैछु, हाम्रा दिनहरू, राजकुमार नहुनु, प्रधानमन्त्रीलाई फुल, प्रेम फुलेपछि म त पात खस्दै, गङ्गामा एक साँझ, कुनै रात चुपचाप, कुनै रात चुपचाप। जम्मा जम्मी 28वटा सिर्जनाले जम्मा जम्मी 110 पृष्ठ बोकेको छ। 110 पृष्ठभित्र जिउँदा जाग्दा सिर्जनाहरू यो कृतिले बोकेको छ। म यो कृतिको आम्बोई ए आम्बोई शीर्षकको अर्थात् कृतिकै नाममा रहेको कविता हाम्रा दर्शक, पाठक र श्रोताका बीचमा प्रस्तुत गर्छु। आम्बोई ए आम्बोई, आम्बोई शिला पो भइदियो कि मन त नदुख्छ नरुन्छ। शिला पो भइदियो कि मन त नदुख्छ नरुन्छ। कसो काटिएको रुखका ठुटा जस्तै बसेका छौँ छौँ, न हावामा हल्लिन्छ न हावा नै समात्छ। आम्बै आँखा पो सकियो कि कोही नभएको नि साँच्चै, राँको बालेर राँकै भई हिँड्दिनेहरूको लस्कर पनि छैन, कसिएको मुठी बोक्नेहरूको ताती पनि छैन। आम्मै हो बर्खे भेल झैँ ओर्लेको जोसिलो जोबनमा कम्ती नाचेको होइन त गाँठे, जिन्दगीको खलेगरामा सपनाको धान नाच, जिन्दगीको खलेगरामा सपनाको धान नाच। आम्बै, कान पो थुनियो कि चाइचुइने पो छैन त? त्यत्रो आकाशै गर्जी हिँडेका नाराहरू पनि छैनन्, डङ्का पिट्दै उठेका हाँकहरू पनि पो छैनन्। साँच्चै कस्तो पारिएछ भरोसामा नि? गीताङ्गे डाँडाबाट उँधो कुन्नी केलाई चान खोलेरै पो सिद्ध्याइदिएछ। हामीले फलाक्न सिक्दै गरेका अक्षरका दलसिङ ढुङ्गाहरू त, अक्षरका दलसिङ ढुङ्गाहरू त। आम्बै, आधा सल्किएको सलाइको काँटी जस्तै फ्याँकिएछ जिन्दगानी। लु हेर त त्यो पाखाको जङ्गल तुरे जस्तै, लु हेर त त्यो पाखाको जङ्गल तुरे जस्तै। तुरेछ कठैबरा उमेर पनि, रातो रगत त सम्झना मात्र पो छ त। आम्बै, ए आम्बै, आम्बै, मरिपो गयो कि कसो नि? आम्बै, आम्बै, आम्बै। आम्बै लिम्बू भाषामा मेरो दाजुको अर्थमा प्रयोग गरिन्छ भनेर उहाँले सानो टिप्पणी पनि राख्नु भएको छ। कविता क्लिष्ट छैन, सरल छ, बोधगम्य छ, चेतना छ, शक्ति छ, ऊर्जा छ, इतिहास छ, जीवन छ, जीवनका रेखाचित्रहरू छन्, भविष्य छ। लाग्छ भूपेन्द्र सुब्बा एउटा ज्योतिष हो। भूत, भविष्य र वर्तमानलाई आफ्नो हत्केलामा केलाएर बिया टिप्न सक्छ, कनिका टिप्न सक्छ, घुनहरू टिप्न सक्छ र मान्छेलाई मार्ग प्रशस्त गरेर लेख्न, बोल्न र ऊर्जा भरिदिन सक्छ। त्यस्तो तागतवर कविताहरू हामी यो कृतिभित्र पढ्छौँ। कृतिमा थुप्रै थुप्रै कविताहरू छन्। देश र म शीर्षकको एउटा कविता हाम्रा दर्शकका निम्ति। देश र म। त्यसबेला कर्जा काटेर कमाउन लिएको खेतबारीमा बाँझो फुटाउन तल्लीन थिएँ म। म जुन बेला करोडौँ खर्चिएर झिकाइएका अत्याधुनिक राफेल जेटहरू देशको धरतीमा अवतरण हुँदै थिए, देशको धरतीमा अवतरण हुँदै थिए, त्यस दिन टारी खेतमा कुलो फर्काएँ, आलीहरू मिलाएँ, देशका जनता झैँ गरा गरामा उभिएका धानका बालाहरू जोगाउनलाई कीटनाशक छर्किएँ र युद्धस्थलबाट फर्किएको सिपाही जस्तै लखतरान परेर घर पसेँ। देशको सामरिक शक्ति र सुरक्षाबारे, देशको सामरिक शक्ति र सुरक्षाको बारे केही भन्नु हुँदै थियो रेडियोमा, तर म निदाइहालेँ। सपनामा फाटेको वर्तमानलाई दर्जीले जसरी सिउँछन्, जिन्दगीलाई धागो बनाएर उन्दै थिएँ म। तपाईँ पासो जस्तो सरकारी अक्षरहरूको कालो बोकेर मेरो घरभित्र छिर्नुभयो, मेरो घरभित्र छिर्नुभयो। अहङ्कारी कुस्तीबाज जस्तो तपाईँका अक्षरहरूको हुङ्कार सुनेर तर्सिएको मेरो लुते फुच्चेलाई उसकी आमाले काटेको बर्कोभित्र समेट्ने असफल चेष्टा गर्दै थिइन्, फाटेको बर्खोभित्र समेट्ने असफल चेष्टा गर्दै थिइन्। म प्रतिकार शून्य असहाय उभिएको थिएँ, म प्रतिकार शून्य असहाय उभिएको थिएँ। मैले देखेँ तपाईँका अक्षरहरूमा देशको जमिन थियो, माटो थिएन। मैले देखेँ तपाईँका अक्षरहरूमा देशको जमिन थियो, माटो थिएन। जमिनको दाग नम्बरको टिपोट थियो, माटोको सम्बन्धको आदिम कथा थिएन। मैले चाल पाएँ तपाईँका अक्षरहरूले बनाएको देशको निर्जीव नक्सा थियो। नक्सामा म कहीँ कतै थिएन। आहा, नक्सामा म कहीँ कतै थिएन। अक्षरहरू यति अन्धा कसरी हुन सक्छन्? अक्षरहरू यसरी अन्धा कसरी हुन सक्छन्? विकासका निजी योजनाहरूको सडक गुडाएर बत्तिनु भएको तपाईँले हामीलाई कीटाणु सरह देख्नुभएको त्यो दिन मैले कीटनाशकको सिसी घुड्क्याइदिएको थिएँ। आहा, मैले कीटनाशकको सिसी घुड्क्याइदिएको थिएँ। जिजीविसाको लडाइँमा लाचार मलाई तर आफ्नै मृत्युको अधिकार समेत नसिबमा छोडिदिनु भएन तपाईँले त्यो दिन। म अहिले अहिले जीर्ण भइसकेको सरकारी अस्पतालको जीर्ण वार्डमा छु, जसका भित्तामा प्लास्टर उकिएर देशको जीर्ण मानसिकताको रोगी मानचित्र बनेको टुलु टुलु हेरिरहेको छु, टुलु टुलु हेरिरहेको छु। एउटै सिर्जनाले भूपेन्द्रको आवाज, भूपेन्द्रको शक्ति, सामर्थ्य र शौर्य कति छ आकलन गर्न सकिन्छ। एउटा जिउँदो जाग्दो अस्तित्व बोकेको यो सिर्जना पढौँ पढौँ लागिरहन्छ। शहीद दिवसमा अर्को एउटा कविता म दर्शकका बीचमा प्रस्तुत गर्छु। ठिक्क त्यहाँनिर जहाँ आज फुलमाला छन् शहीद वेदीमा, ठिक्क त्यहाँनिर जहाँ आज फुलमाला छन् शहीद वेदीमा, जहाँ नेताजी छन् आज, जहाँ नेताजी छन् आज, ठिक्क त्यहाँनिर पुग्दा नपुग्दै जम्का भेट हुन्छ। गल्लीमा छोडिएको चप्पलसित जोडी गुमाएर नालीमा ढलेको जुत्तासित, टाउको छेडिएका टोपीहरूसित, पोखिएका रगतपच्छे टिफिनहरूसित। इतिहासको जुगे मुखबाट फुत्त निस्किन्छ जुझारू कथाको संवाद अनि ठिङ्ग उभिन्छ अघिल्तिर। त्यस संवादले हल्लिएर जब पुगिन्छ ठिक्क त्यहाँनिर जहाँ नेताजी छन् आज, जम्का भेट हुन्छ उत्सवमय भिडसित, उत्सवमय भिडसित। त्यस भिडमाथि उभिएका नेताजी इतिहासको मुखमा हात गाडेर कथा धोती निकाल्छन्। त्यसपछि आफ्नै जन्मदिनमा जस्तै त्यस कथाको केक काट्छन्, भिडमा बाँड्छन् भिडकै कथाका केक पिस, भिडकै कथाका केक पिस। मिनरल वाटर पिउँछन् नेताजी, भिड सँगसँगै नाच्छन्, भिडको पसिनाको कुलोसितै बगेर संसद पुग्छन्। यसरी अलग हुन्छन् भिडदेखि नेताजी, कालो चस्मा आँखामा टाँस्छन् र हिँड्छन् नेताजी। यसरी नेताजी गइसकेपछि खाली मञ्च र खाली कुर्सीहरूमाझ त्यसै उभिएका भेटिन्छन्, त्यसै उब्रिएका भेटिन्छन् घाइते कथाका चप्पल, जुत्ता, टोपी र टिफिनहरू। ठिक्क त्यहीँनिर फेरि त्यहीँनिर, ठिक्क त्यहीँनिर फेरि त्यहीँनिर। मलाई त मेरो देशको शहीद दिवस, शहीदका तस्बिर टाँसेको एउटा मञ्च, मञ्च वरिपरिको परिवेश, नेताजीका अनुहार र फुङ्ग उडेका तिनका अनुहार, चेतना शून्य आँखा, संवेदनाहीन हृदय, दृष्टिविहीन एउटा बुख्याचाको याद आयो। सायद शहीद दिवस, शहीदको सम्झना, शहीदलाई सम्झने परिपाटी यस्तै यस्तै हुँदो हो। एक मिनट मौन धारण पनि गर्न हामीलाई कन्जुसै लाग्छ, हामी कन्जुस छौँ। अब एक मिनट मौन धारण गरिदिन हुन विनम्र अनुरोध छ भन्दाखेरि आधा मिनट नभइकन धन्यवादको आवाज आउँछ उद्घोषकबाट, जसले जीवन दियो, बलिदान गरो देशको निमित्त, माटोको निमित्त, जातिको निमित्त, भाषाको निमित्त, संस्कृतिको निमित्त, धर्म र अध्यात्मको निमित्त, जातीय वैभवका निमित्त, सांस्कृतिक मूल्यका निमित्त, पर्यावरणको रक्षाका निमित्त, वातावरणको सुरक्षाका निमित्त, प्राणी र वन्य जन्तु र प्रकृतिको रक्षाका निमित्त जीवन आहुति दिनेहरू अनेक अनेक रूप र रङमा अनेक अनेक ठाउँमा देखिन्छन्। तर हामी तिनका निमित्त एक मुठी माटो चढाउँदैनौँ, एक मुठी फुल, एक मुठी अबिर चढाउन हामीलाई झन्झट लाग्छ। एक मिनटका ठाउँमा आधा मिनट मौन धारण गरेर उनलाई सम्झिन पनि हामीलाई दिक्क लाग्छ। तब भन्छ देश, तब भन्छ जातीय उत्थान, तब देखिन्छ जातीय वैभव, तब हुन्छ हाम्रो सुरक्षा। अनि शहीदका सन्तानहरू के शहीदकै आफ्नो पिताले हिँडेको बाटोमा हिँड्ने साहस र शौर्य देखाउन सक्छन्? उनीहरूले हिँडेको बाटोमा लावा लस्कर मानिसहरूको भिड लाग्न सक्छ। स्वार्थी, लम्पट, चोर, कामचोर, ठग, बेइमान शहीदको फेर समातेर अघि बढेर आफ्नो अट्टालिका निर्माण गर्न, सात पुस्तालाई धन आर्जन गर्न हिँडेको वर्तमान हामीसँग छ, त्यो नेपाल होस् वा अन्य कतै पनि होस्। यस्ता कुरालाई कविहरूले यसरी नै प्रस्तुत गर्छन्। आहा, माटोको सुगन्ध, माटाको बोल, माटाको भावना, माटाको धुकधुकीलाई समातेर माटाको जीवनचक्रलाई गहिरो विश्लेषण गरेर भूपेन्द्र सुब्बाले लेखेका कविताहरू पढौँ पढौँ लाग्छ। 28वटा कविता पढ्न हामीलाई थुप्रै समय लाग्छ। आगामी दिनहरूमा पनि हामी उहाँका कृतिहरूलाई, उहाँका सिर्जनाहरूलाई, उहाँका कविताहरूलाई, अक्षर अक्षरलाई लिएर आउने बाचा गर्छौँ। आज हामीसँग समयको पाबन्दीले हामीले सबै कविता पढ्न सकेनौँ। भूपेन्द्रजी, तपाईँ एउटा सरकारी जागिरमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, कहिले जलपाइगुडी, कहिले दार्जिलिङ, कहिले अब हावर गर्मीमा, कहिले चिसो तुसारोभित्र बसेर तपाईँ सरकारको सेवकको भूमिकामा हुनुहुन्छ, तर जनताको पक्षमा यसरी वकालत गर्ने एउटा अधिवक्ता भएर भूमिका निर्वाह गरिरहनु भएको छ। एउटा राष्ट्रसेवक कर्मचारी कवि छ, यो नै एउटा शीर्षक हो, यो नै एउटा उपन्यासको विषय हो। एउटा राष्ट्रसेवक कर्मचारीले कसैप्रति कुनै मोलाहिजा नराखिकन, नझुकिकन, नचुकिकन, नभुकिकन केवल भाषा, साहित्य, संस्कृति, कला, जाति र त्यसको वैभव खोज्ने एउटा जुन साहस र शौर्य प्रस्तुत गर्छ, ती पो हुन् त कविता, ती पो हुन् त लेखक त। न कुनै नेताको चाकडी गरेका छ, न कसैको दौराको फेर समातेको छ, न कुनै धोतीको फुर्को समातेर बैतरणी नदी तर्ने कुचेष्टा राखेको छ। कविता यी पो हो नि त। धेरै धेरै धन्यवाद छ तपाईँलाई। दीर्घ जीवनको कामना, स्वस्थ जीवनको कामना। चाहनुहुन्छ भने, सम्भव हुन्छ भने धेरै धेरै जागरुक मान्छेको बाँकी उमेर तपाईँलाई आज हामी समर्पण गर्छौँ। नेपालको एउटा सानो कन्दराबाट टिमाई सञ्चारको आजको श्रृङ्खलामा मैले तपाईँलाई प्रस्तुत गरेँ। आज हजारौँ हजार व्यक्ति व्यक्तित्वले तपाईँलाई पढ्नुहुनेछ, देख्नुहुनेछ, सुन्नुहुनेछ। जाँदा जाँदै मोहन ठकुरी एउटा प्रसिद्ध कवि हुनुहुन्छ, उहाँको विचार म प्रस्तुत गर्छु। कवि भूपेन्द्र सुब्बा उनका पुस्ताका अग्रपङ्क्तिका सचेत र सशक्त कवि हुन्। उनी कवितामा जीवनको लय मिसाउँछन्, गहनताले कवितालाई उचाल्छन् अनि सिर्जनालाई भिन्न र विशेष स्वाद दिन आफूलाई सक्षम पार्छन्। कवितामा प्रचलनको भाषा बोल्छन्। यिनै विशेषताहरूले उनी कवि भूपेन्द्र सुब्बा हुन्। आज भूपेन्द्रलाई मनको माया, शुभकामना र मेरो धेरै धेरै आशीर्वाद छ भनेर मोहन ठकुरीले मङ्पू, हाल सालबारी, सिलगढी, दार्जिलिङमा बस्ने एकजना प्रखर कविले आफ्नो मन राख्नु भएको छ। 22 फेब्रुअरी सन् 1977 मा जन्मिनुभयो Bhupendra Subba. Land reform deputy director हुनुहुन्छ, भूमि सुधार उपनिर्देशकको पदीय जिम्मेवारीमा हुनुहुन्छ। प्रसिद्ध कवि, समालोचक, पूर्व शिक्षक, अनुवादक, प्राध्यापक मनप्रसाद सुब्बाका उहाँ सुपुत्र हुनुहुन्छ। बिजनबारी कलेजमा प्राध्यापन गर्नुहुने मनप्रसाद सुब्बाका सुपुत्र राष्ट्रसेवक कर्मचारीको भूमिकामा रहेर एउटा ओजस्वी कलम भएर संसार हल्लाउने ताकत हुनुभएको छ। हामी मनप्रसाद सुब्बालाई पनि सम्झन्छौँ, जसको रक्तबीज भएर मुलुक निर्माण गर्ने, सभ्यता र संस्कृतिको उत्थान गर्ने, जातीय वैभव खोज्ने, मातृभाषीहरूको उत्थानमा लाग्ने, आफ्नो जात जाति समुदाय, आफ्नो भाषा, आफ्नो बोली, आफ्नोपन, आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो वैभवलाई माथि उठाउन भूमिका खेल्ने भूपेन्द्र सुब्बाका बारेमा जति बोल्यो भने त्यो कमी हुन्छ। उहाँका कवितामा लोक सुगन्ध छ, मुन्दुमको रङ छ, कवितामा मुन्दुमको धुन छ, जनजिब्रोमा ठेट शब्दहरू छन्। उहाँको भाषा सर्र पढ्दा चित्र हेरे जस्तो लाग्छ। गाउँ बेसी सडक र हाट बजारबाट टपक्क टिपेका शब्दहरू लौरो टेकेर सिर्जनात्मक भएर अगाडि बढ्छन् अनि प्रेमिल मन र प्रेमिल भावनाले मानिसको हृदयमा आह्लाद भर्ने ताकत र ऐश्वर्य उहाँसँग देख्न सकिन्छ। समकालीन कवि र कवितामा एउटा अब्बल नाम हो भूपेन्द्र सुब्बा। कहिलेकाहीँ उहाँले लेखेका शब्दहरू कता कता च्वास्स चुस्स बिजाउने खालका भए पनि आहा, ती मलमपट्टि जस्तो लाग्छन् ती शब्दहरू। हाम्रो चलन चल्तीमा हाम्रा बग्रेल छन् ती शब्दहरू, त्यसलाई पनि उठाएर सम्मान दिलाउनु भएको छ। कुनै तुच्छ शब्दलाई पनि प्रयोग गरेर सम्मानको आँखाले त्यसलाई स्थापित गर्ने मूल्यको खोजी गर्नुभएको छ। अनि हाम्रा नेपाली भाषाका शब्दहरू कहाँ खेर जाने छन् र?
कहाँ रछ्यानमा जाने रहेछन्? रछ्यानबाट टिपेर पनि शिरफुल बनाएर राख्न सक्ने ताकत पो रहेछ त उहाँसँग त। गर्दा त जे पनि हुँदो रहेछ त। पछाडि परेका, सीमान्तकृत, किनाराकृत बनाइएका वा बनेका मानिसहरूको आत्माको रङ भएर आफ्नो हृदयभित्र त्यो समुदाय, त्यो जाति र त्यो भाषीलाई गुम्फन गर्नुभएको छ। यो चिज सबभन्दा कायदा लाग्छ। किनाराकृतहरू, बहिष्कृतहरू, बहिष्करणमा परेकाहरू वा पारिएकाहरू, पछाडि परेका वा पारिएकाहरूको आवाज हो भूपेन्द्र सुब्बा। भुइँ मान्छेको सशक्त स्वर हो, धुन हो, सङ्गीत हो, सरगम हो, रिदम हो भूपेन्द्र सुब्बा। उहाँका कवितामा नारा छैन, उहाँका कवितामा सिर्जनामा नारा छैन। इतिहास छ, आञ्चलिकता पनि छ, वैश्विक मूल्यको खोजी पनि छ र आञ्चलिकतालाई पनि विशेष त ठाउँ दिनुभएको छ, जहाँ हाम्रो जातिको फुलबारी मग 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 बास्ना छरेर बसेको छ। आज कतारमा जाउँ, मुम्बईमा जाउँ, गलगलियामा जाउँ, दार्जिलिङमा जाउँ, दुबईमा जाउँ, अमेरिकामा जाउँ, अस्ट्रेलियामा जाउँ, उरुग्वेमा जाउँ, हन्डुरसमा जाउँ, अमेरिकामा जाउँ, बेलायतमा जाउँ, अस्ट्रेलियामा जाउँ, अफ्रिकाका कुना कन्दरामा जाउँ, चिनमा जाउँ, मङ्गोलियामा जाउँ, कोरियामा जाउँ, बर्मामा जाउँ, हाम्रो भाषा अमर ध्वनि भएर बसेको छ। हो, तत्तत् भूगोललाई उहाँले छुनुभएको छ आफ्नो सिर्जनामा, किनभने त्यहाँ पुगिरहनु पर्दैन, बल प्रदान गर्नुभएको छ, शक्ति र शौर्य प्रदान गर्नुभएको छ, उत्साह प्रदान गर्नुभएको छ। यस अर्थमा भूपेन्द्र सुब्बा एउटा प्रेरक शक्तिपुञ्ज पनि हो भन्नुपर्छ। भारतको इतिहास, भारतीय भूमिमा नेपाली जातिभाषी र अन्य जाति र समुदायको बीचको सम्बन्ध र त्यसले उत्पादन गरेको एउटा मूल्यको खोज पनि यो सृजनाभित्र पाइन्छ। बजिया आँखाहरू कविता सङ्ग्रह लिएर पहिलोचोटि कृतिगत रूपमा उभिनुभएका, यस अगाडि पनि उहाँका कविताहरू जिम्दा थिए। आगो भर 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 भरभराए जस्ता स्वरमा उहाँले कविता वाचन गर्नुहुन्छ। उहाँको स्वर, उहाँको वाचन कला हामीसँग छैन। व्यक्तिगत रूपमा म भूपेन्द्र सुब्बालाई चिन्दिनँ, तर साहित्यको दुनियाँमा भूपेन्द्र सुब्बालाई नचिन्ने मानिसहरू सायदै होलान्, कम होलान्, धेर होलान्। मूल्याङ्कन गर्नुहोस् तपाईँ। भूपेन्द्र सुब्बा, तपाईँलाई हामी जयगान गाउँछौँ, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। तपाईँले टेकेको पाइतलामा बुकी फुलहरू उम्रिउन्, शुभेच्छा अर्पण गर्छौँ। तपाईँले भाबर गर्मीमा हिँडिरहँदा हिउँ पगालिदिनुहोस्, शुभेच्छा राख्छौँ। अँध्यारोमा हिँड्दा सूर्यको उदय हुन सकोस्, विश्वास गर्छौँ। तपाईँको बोलीमा, तपाईँको सिर्जन शक्तिमा जुन त्यो ताकतभित्र हाम्रो पन छ, नेपाली रङ छ, त्यसलाई अमर राख्नुहोला, शुभेच्छा अर्पण गर्छौँ। समयको पाबन्दीले सबै कवितालाई प्रस्तुत गर्न नसके पनि संक्षिप्त रूपमा तपाईँका बारेमा केही चर्चा गरेँ। कतै अमिलो, टर्रो, पिरो नपुगेको, धेर भएको छ भने क्षमा दिनुहुनेछ। दर्शकवृन्द, भूपेन्द्र सुब्बाका कविताहरू पढिदिनुहोस्। तपाईँले मैले भन्दा हजारौँ गुणा तपाईँले व्याख्या गर्न सक्नुहुनेछ। म त एउटा सानो बबुरो मात्रै हुँ, तर म गौरव गर्छु यस्ता कविहरू, यस्ता लेखकहरू, यस्ता स्रष्टाहरू, यस्ता सर्जकहरूको देश बनोस्, प्रदेश बनोस्, संसार बनोस्, कुनै पनि गोलार्धमा हाम्रो भाषा, संस्कृति, साहित्य, लिपि, चेतनाले बास गरोस्, यति नै कामना गर्छु। अन्तरिक्षमा होस् वा पातालमा होस्, कुनै दूरवर्ती इलाकामा होस् वा गाउँका कुना कन्दरामा होस्, खोला खोल्सीमा होस्, हाम्रो भाषा, हाम्रो जाति, हाम्रो समुदायको अस्तित्व कहिल्यै बगेर खेर नजाओस्, ठोस रूपमा त्यो अभिव्यक्त भएर आवाज बन्न सकोस्। यिनै शुभेच्छाका साथ भूपेन्द्रजीलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै यो संक्षिप्त बसाइबाट, टिमाई सञ्चारको आजको श्रृङ्खलाबाट, कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तुत म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।